अस्पतालको शैय्यामा दुवै मृगौला फेल भई जीवनका लागि मृत्युसँग लडिरहेकी एक अत्यन्तै प्रतिभाशाली सुमधुर स्वरकी धनी गायिका जलजला परियारको अहिले मृगौला प्रत्यारोपण भइसकेपछि दिल्लीको अपोलो हस्पिटलबाट खुसीको खबर आएको छ। उनको स्वास्थ्य अब मृगौला प्रत्यारोपणपछि राम्रो हुँदै गएको छ। यसै सन्दर्भमा जलजला परिवारले आफ्नो फेसबुक वालमा आज एउटा स्टेटस लेख्नु भएको छ। मानिसको जीवन हो रोग भन्ने कुरा जति बेला पनि जुन अवस्थामा पनि लाग्न सक्छ। फरक यति मात्र हो कि कसैलाई छिटो रोग लाग्छ त कसैलाई ढिलो उमेर अवस्थामै रोगको सामना गरेर मैले समयमै जीवनको महत्व बुझ्ने मौका पाएकी छु। भनिन्छ नि, मानिसको जीवन उज्वल हुनुभन्दा अघि उसको विगत दुखदायी रूपमा गुन्जिएको हुन्छ भनेर यो समयलाई मैले त्यही रूपमा लिएकी छु। यदि तपाईहरु सोच्नुहुन्छ कि मानिसलाई जीवनमा रोग लागेपछि उसले केही गर्न सक्दैन भने तपाई सरासर गलत सोच्दै हुनुहुन्छ, किनकि यस्ता कैयौं उदाहरण छन् जसले विभिन्न रोग हुँदाहुँदै पनि विश्वमै नाम राख्ने किर्तिमान काम गरेका छन्। म आफूलाई धेरै भाग्यमानी ठान्दछु कि बिरामी हुनका बावजुद पनि मैले सारा नेपालीको साथ, सहयोग, माया र आशीर्वाद पाएँ। त्यसको लागि म सम्पूर्ण सहयोगी हातहरूप्रति आभार प्रकट गर्न चाहन्छु। रह्यो कुरा आमाको हो, मैले मेरो आमालाई भगवानकै रूपमा पाएकी छु जसले मलाई एकचोटि नभई दुई पटक नयाँ जीवन दिनुभयो। हजुरहरूले त केवल मेरो आमालाई देख्नुभयो, तर मैले यस्ता कैयौं महान आमा देखेँ जसले आफ्नो सन्तानलाई पुनर्जन्म दिनुभएको छ। उहाँहरूप्रति पनि म शिर निहुराएर प्रणाम गर्न चाहन्छु। वास्तवमा आमा शब्द नै महान हुन्छ। अनि एउटा कुरा, मानिसको मृगौलाले काम नगर्दैमा उसको ज्यान जाने भन्ने हुँदैन। अहिलेको आधुनिक प्रविधिले गर्दा मानिस मृगौलाले काम नगरे पनि वर्षौं वर्षसम्म बाँच्ने भइसकेको छ। अहिलेको अवस्था जीवन भनेकै खानपिनको लापरवाही हो। तपाईहरू आज लापरवाही गर्नुहुन्छ, यसको समस्या ढिलो चाँडो स्वास्थ्यमा देखिँदै जान्छ। त्यसैले आजैबाट ध्यान पुर्याउनुहोस्। भन्न सकिँदैन कि त्यही अवस्था फेरि कसैको जीवनमा नआउला भनेर। यो एउटा मार्मिक र सन्देशमूलक लेख जलजला परियारजीले आफ्नो फेसबुक वालमा लेख्नु भएको थियो। हामीले तपाईलाई यो लेख वाचन गरी तपाईको सामने पुर्याउने जमर्को गरेको। तपाईलाई कस्तो लाग्छ आफ्नो विचार कमेन्ट गर्दै जानुहोला। नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।